हामीले अनलाइनको माध्यमबाट बिजुली तथा पानीको बिल हैन कसरी घरै बसेर तिर्न सक्छौँ त्यो कुरा आजको भिडियोमा म तपाईलाई सिकाउँदैछु। तपाईले सबैभन्दा पहिला तिर्नुपर्ने कुनै वालेट होस् अथवा मोबाइल ब्याङ्किङ है, म तपाईलाई दुवैवटा माध्यमबाट आज सिकाउँछु। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्नुहोला आफ्नो मोबाइल फोनमा। म तपाईलाई यहाँ देखाउँदैछु। जस्तै मसँग यहाँनिरबाट मैले मोबाइल ब्याङ्किङ लगइन गरेँ। मोबाइल ब्याङ्किङ मेरो लगइन भइसकेपछि सबै मोबाइल ब्याङ्किङमा सेम हुन्छ भन्ने हुँदैन, अप्सनहरू तलमाथि हुन सक्छन्, तर हामीले अप्सनहरू खोज्यो भने सेम अप्सनबाट हामीले गर्न सक्छौँ। जस्तै मैले यो ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट तपाईँलाई फर्स्टमा देखाउँदैछु। यहाँनिरबाट मैले यो हब भन्ने अप्सनमा यतापट्टि आयो भने यहाँ तपाईँले सजिलै देख्न सक्नुहुन्छ रिसेन्ट सर्भिस भनेर। यहाँनिरबाट मोबाइल टपअप, टेलिभिजन, खानेपानी, लोड वालेट, त्यसपछि तलतिर गएर आउनुभयो भने हैन, जस्तै यहाँनिरबाट मोबाइल टपअप, डाटा प्याकहरू लिन सक्यो, इन्टरनेटहरू हामी यहाँबाट तिर्न सक्यो, ल्यान्डलाइनको बिलहरू, टेलिफोनको, इन्सुरेन्सको, क्रेडिट कार्डहरूको, भेहिकलको हैन, अरू सबै सर्भिसहरू हामीले यहाँ लिन पाउँछौँ। आज हामीले प्रयोग गर्दैछौँ खानेपानी अथवा एनइए भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्छ। हामीले खानेपानी र हामीले विद्युतको बिल यहाँबाट तिर्न सक्छौँ ग्लोबल आइएमई यदि एप्लिकेसन तपाईँसँग छ भने। जस्तै मैले यो भित्र गइसकिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ, खानेपानीको तिर्ने हो भने खानेपानीमा जानु पर्यो र तपाईँसँग बिल आएको हुन्छ, यहाँ कस्टमर आइडी र हाम्रो अर्गनाइजेसन, कुन अर्गनाइजेसन हो त यहाँ हामीले अप्सन पनि देख्न सक्छौँ या हामीले सर्च पनि गर्न सक्छौँ होइन। अब मैले तपाईँलाई एनइए को बिल तिरेर देखाउँदैछु है, मैले विद्युतको बिल तिरेर देखाउँदैछु। सो मैले यसमा क्लिक गरेर यहाँ तल काउन्टरमा जस्तै मैले कटारीबाट तिर्दैछु, कटारी डिसी मैले यहाँ सर्च गर्छु, मेरो सिरियल नम्बर मैले यहाँनिरबाट टाइप गर्छु होइन। मेरो सिरियल नम्बर मैले यहाँ टाइप गरेर मैले सर्च गरेँ, मेरो कस्टमर आइडी मैले यहाँबाट टाइप गर्छु। यति टाइप गरेर मैले यहाँबाट नेक्स्ट गरेँ भने मेरो यहाँ डिटेल्स देखाउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले पे बिल गरेर मेरो चारवटा ट्रान्जेक्सन पिन मैले यहाँ लगाएँ भने मेरो बिल पेमेन्ट हुन्छ। सेम तरिकाले तपाईँलाई मैले वालेटको माध्यमबाट देखाउँछु। जस्तै मैले ई सेवाबाट तपाईँलाई देखाउँदैछु भने मैले ई सेवामा जान्छु। ई सेवामा गइसकेपछि तपाईँले आफ्नो लगइन गर्नुहोला ई सेवा। सेम अघि यहाँ तपाईँले अघि हामीले यहाँनिर एकै ठाउँमा देखाएको थियो भने इलेक्ट्रिसिटी अहिले फाल्टै देखाएको छ। खानेपानी मैले क्लिक गरेँ, खानेपानीमा क्लिक गरिसकेपछि सर्च एनिथिङमा जस्तै मैले खानेपानीको ल मैले खानेपानीमा तिरिनँ, बिलको देखाएँ तपाईँलाई, इलेक्ट्रिसिटी मैले तिर्दैछु। सो इलेक्ट्रिसिटीमा क्लिक गरेर यहाँ काउन्टर चुज गरेँ, कटारी ब्रान्च भनेर मैले काउन्टर चुज गरेँ। मैले सिरियल नम्बर लगाउँछु, मैले सिरियल नम्बर यहाँ लगाउँछु। मैले सिरियल नम्बर यहाँ लगाइसकेपछि मैले सर्च गर्छु। जस्तै म मेरो सिरियल नम्बर यहाँ लगाउँदैछु, त्यसपछि मेरो कस्टमर आइडी तपाईँको यो कहाँ हुन्छ भन्दा तपाईँले बिलमा पाउन सक्नुहुन्छ है, बिलमा तपाईँले देख्न सक्नुहुन्छ, त्यो हेरेर लगाउनु होला। सर्च गरिसकेपछि यसरी तपाईँहरूको माथि त्यो मिटर, विद्युतको मिटर कसको नाममा दर्ता छ, उहाँको नाम र उठेको बिल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि कुन महिना भनेर तपाईँले यहाँ सजिलोसँगले डिटेल्स देख्न सक्नुहुन्छ। मेरो यहाँ देखिसक्यो। अब म प्रोसेस गर्छु। प्रोसेस गरिसकेपछि कन्फर्म गरेर मैले आफ्नो वालेटको पिन अथवा फिङ्गर प्रिन्ट के राख्नु भएको छ त्यो राखेर मैले क्लिक गरेँ भने देख्न सक्नुहुन्छ फाइनली पेमेन्ट सक्सेसफुल भनेर मेरो यहाँनिरबाट भइसकेको छ। अब मैले भ्यू डिटेल्समा गरेर मेरो सम्पूर्ण यहाँबाट डिटेल्सहरू हेर्न सक्छु। यसै गरी हामीले अनलाइनबाट सजिलै कुनै पनि खानेपानीको बिल होस् अथवा बत्तीको बिल कुनै पनि अनलाइन माध्यमबाट हामीले तिर्न सक्छौँ, जसको लागि हामीले एउटा खानेपानी अथवा एनइए इलेक्ट्रिसिटी भन्ने अप्सन चाहिँ हामीले त्यहाँबाट चुज गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो यहाँनिरबाट नोटिफिकेसन आइसक्यो। यसै गरी काम गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो है त, मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला।